ओके, के छ खबर? सन्चै छौ? अब म पनि सन्चै छु। अनि बिदा भएन भने मामा घर जाने होइन? म यत्रो बुढेसकाल लाग्दा त मामा घर जान लागेको छु, तिमीहरू जाऊ मामा घर। ल आज चाहिँ म मामा घर जाँदैछु। मेरो मामा घर कस्तो छ, गाउँ कस्तो छ? अब मामा घर भनेपछि रमाइलो त्यही त हो नि। गाउँ हुन्छ, छिमेकीको घरमा जाने, आफन्तहरू आउनुहुन्छ, यता त्यता गर्ने होइन। आजको यात्रा चाहिँ मेरो चितवनदेखि मामा घरसम्मको छ। मेरो मामा घर गोर्खा मनोकामना। सबै बाटोमा भएको यात्राहरूको बारेमा र मैले मामा घरमा के के कोसेली किनेर लान्छु सबै देखाउँछु। सुरुदेखि अन्तिमसम्म हेर्ने जिम्मा ओ यो मान्छे के तिम्रो अथवा तपाईँको। ल अब म मेकअप सेकअप गरेर चिटिक्क हुन्छु होइन, बाटोमा ह्यान्डसम बन्नु पऱ्यो नि त अलिअलि के कसो। ल अब म जाँदैछु, सुरुदेखि अन्तिमसम्म म भिडियोहरू देखाउनेछु र सुरुदेखि अन्तिमसम्म नै बसेर हेरिदिनु पर्छ है त। ल ओके।
ट्याक्कै लगाएर म चाहिँ नारायणघाट पोखरा बस पार्कमा छु। अब हातमा ग्यालिन पनि छ, तेलको ग्यालिन हो कि यो चाहिँ। अब अलिकति फलफुल त किन्नै पऱ्यो होइन, मामा घर जान लागेको, अब स्याउ अङ्गुर अलिअलि किन्नै पऱ्यो। ल म पछि पसलतिर जान्छु नि त। हाल्नु हाल्नु 1 केजी अलिक राम्रो राम्रो हाल्नु। के स्याउ यो?
चक्लेटी
सक्लेटी।
एकदम मिठो।
ल
1 किलो पाउँछ।
सबैजना मामा घर जान लाग्दा होला नि मै जस्तै। म चाहिँ मेरो गाडी पर्खेको चाहिँ मेरो आमा आन्टीहरू हजुरआमा, मामाहरूको हजुरआमा आन्टीहरू आउँदै हुनुहुन्छ गाडीमा, गाडी कुरिरहेको छु है। अब केही बेरमा आउँछ अनि टक्क लाएर सर्र गइहाल्ने हो कि मामा घर गएर च्याट्ट लाएर। ल हेर्दै गर्नु होला है त, कहीँ पनि नजाने फेरि। 3-4 मिनटपछि त गाडी आउँछ, गाडी आउँदैछ अरे, अब गाडी आएपछि जाने हो। ल मेरो गाडी चाहिँ आइसक्यो, म गाडी चढ्छु है त यहाँनिर।
ल अब भने म चाहिँ गाडी चढिसकेँ र गाडी चढिसकेपछि म मेरो फ्यामिलीसँग सरर मुग्लिन कटेर चाहिँ आबुखैरेनी पुगेर आबुखैरेनीदेखि 12 किलोभन्दा अलि थोरै यतापट्टि झरेर त्यहाँबाट मनोकामना साइड जानेछु। मेरो त्यहीँ मनोकामना साइडमै छ मेरो मामा घर। मैले भिडियोमा पनि इन्क्लुड गरेको छु, गाउँबाट पनि देखिन्छ। ल सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है त। अनि हजुरहरूलाई त थाहा नै होला, पहिरो झरेर 23 गते है, 23 गते चाहिँ हाम्रै यही भनौँ न सेप्टेम्बर 23 मा चाहिँ पहिरो खसेर 3 दिनसम्म बाटो जाम भएको थियो र त्यसलाई नै मध्यनजर गर्दै हामी त्यो सूचनाहरू हेर्दै अनि फोन गर्दै चाहिँ हामी पहिरो झरेको छ कि छैन भनेर चाहिँ सोध्दै हामी त्यो ठाउँमा गएका थियौँ र त्यही बाटो हुँदै चाहिँ म जाँदै थिएँ। र अनौठो कुरा चाहिँ के भएछ भने जब हामी मुग्लिनको बाटो त्यो पहिरो कट्यौँ नि, त्यस पश्चात चाहिँ पहिरो खसेर पुरै बाटो चाहिँ अब टोटल्ली बन्द भएको रहेछ। र नोटिसमा हामीले तत्कालै म आफू खैरेनी पुगिसकेपछि हेर्दै थिएँ मोबाइलहरू अनि ट्याक्क नोटिस देखिहालेँ र त्यस्तो भएको थियो है। कतिपय मान्छेहरू जाममा पर्नुभयो, अब टाढा टाढादेखि आउनुहुन्छ। हामीले चाहिँ सकुशल त्यो कट्नको लागि सक्षम भयो भनौँ न। ऊ चाहिँ मेरो सानो भाइ, मेरो छ्यामाको छोरो र कति क्युट छ, भर्खर 1 वर्ष अलि पुरा भएको छैन, तर त्यो फ्यामिलियर छ, एकदम रमाउँदै हामी त्यो ठाउँ भनौँ न खुसी साथ परिवारसँग जान सफल भयो। र मैले दृश्यहरू पनि देखाएको छु। यो पहिरो ट्याक्कै पहिरोभन्दा अपोजिट ठाउँ हो यो चाहिँ। अगाडि गाडीहरू चाहिँ एकदम जामसाम केही पनि थिएन, तर हामी कट्ने बित्तिकै चाहिँ यही ठाउँबाट चाहिँ पहिरो खसेको हेर्नुहोस् त।
राम्रै रहेछ आज। मान्छे चाहिँ 3-4 दिन नि बस्यो, 3 दिन नि बस्यो।
ल फाइनली हामी आबुखैरेनी आइसक्यौँ र आबुखैरेनीमा चाहिँ एकदम भिडभाड थियो र बसमा धेरै भिड हुने कारणले हामीले एउटा गाडी चाहिँ रिजर्भ गरेर त्यहाँबाट उकालो लाग्यौँ। र तपाईँलाई मर्स्याङ्दी तरिसकेपछि हामी थोरै अगाडि आउनुपर्छ। यो गोर्खाली टायर उद्योग तपाईँले देख्न सक्नुहुन्छ, पुरानो टायर उद्योग हो, एकदम फेमस छ। र हामी सरर फेरि कहाँ आइपुग्यौँ भने हामी दरौदीमा आइपुग्यौँ। दरौदी, यो चाहिँ दरौदीको पुल हो, जुन ठाउँलाई चाहिँ अबुवा पनि भनिन्छ। यहाँबाट 3-4वटा ब्रान्चेस रोडहरू छ, तपाईँहरू जान सक्नुहुन्छ भनौँ न आफ्नो आफ्नो गन्तव्यतर्फ। र यहाँबाट चाहिँ हामी राइट लाग्नुपर्ने हुन्छ। राइट चाहिँ कच्ची बाटो छ र यो कच्ची बाटो चाहिँ अलि माथि माथि चाहिँ अलि राम्रो बाटो छ र तपाईँलाई त थाहा नै होला गाउँको बाटो कस्तो हुन्छ कस्तो छ भनेर। र सर हामी यो गाउँको बाटो हुँदै मेरो फ्यामिलीसँग हामी आफ्नै मामाको गाडी रिजर्भ गरेर चाहिँ हामी उकालो लाग्यौँ। ल लगभग 45 मिनटको गाडीको यात्रा पश्चात चाहिँ म मेरो आफ्नो गन्तव्यमा पुग्छु, मामा घर। र मैले तपाईँहरूलाई बिच बाटोमा हरेक प्रकारको भिडियोहरू देखाएको छु। यो सबै ठाउँ भनेको हामी उकालो ओह्रालो कुटो कोदालो गर्ने ठाउँ हो, गोठालो गर्ने ठाउँ, घाँस काट्ने ठाउँ, दाउरा काट्ने ठाउँ, मेलापात हिँड्ने ठाउँ, यो सब भनेको है। र यहाँ सबै प्रकारको तपाईँलाई भिडियोहरू मैले इन्क्लुड गरेको छु। अलि अब्सट्याकल भनौँ न बाटोहरूमा अलि अब्सट्याकल भएको कारणले चाहिँ मैले त्यो थोरै थोरै हटाएको छु, धेरै हल्लिएको कारणले। र नत्र त मैले स्मुथली हजुरहरूलाई सबै टोटल्ली देखाएको छु सुरुदेखि अन्तिमसम्म। ल हेर्नुहोस्। र यो चाहिँ हाम्रो गाउँको बस र यो बसले चाहिँ यात्रुहरू ओसार्ने काम गर्दछ।
अन्तत म मेरो मामा घर पनि आइपुगेँ र यो चौतारा रहेको छ। यो चौतारामा चाहिँ हामी दसैँमा, तिहारमा होइन, फेरि यो हाँगामा चाहिँ कता हो, यो हाँगामा चाहिँ हामीले के गर्थ्यौँ भने पिङ बनाएर खेल्थ्यौँ। र हामी सानोमा चाहिँ यहीँ तल थोरै तल चाहिँ गाउँ रहेको छ, त्यहाँदेखि खुर्र दौडेर आएर यहाँदेखि उहाँसम्म पिङ खेल्थ्यौँ कि यस्तो रमाइलो हुन्थ्यो बालापन होइन। यो चाहिँ जराको गेट हजुरलाई देखाउँछु है त म। ल यसरी छिरेर टक्क अब म तपाईँलाई मेरो मामा घर देखाउँछु। ल यो चाहिँ पिपलको बोट, त्यो चाहिँ बरको बोट। र गाउँतिर चाहिँ के छ भने बर र पिपल सँगै रोप्ने चलन छ र हजुरलाई त थाहा नै होला पिपलबाट कति अक्सिजन पाइन्छ भनेर। ल अब मेरो चाहिँ आधी सामान मम्मीले लैसक्नु भएको छ र हजुरआमालाई पनि मैले पुऱ्याएर आएँ र म चाहिँ यो बाँकी सामान चाहिँ मामा घरतर्फ लैजान्छु है त। ल मेरो मामा घर जानलाई अलिकति पछाडि भारी भएको कारणले अलिकति यस्तो देखिन्छ कि अलिकति त ओह्रालो झर्नुपर्छ थोरै, र ओह्रालो झर्दैछु म। हजुरलाई मेरो बारी देखाउँछु है त, कोदो बारी है। यहाँबाट देखे जति सबै उतापट्टि हाम्रो हो र अलि तल पनि छ। यो चाहिँ मेरो हजुरबाको भाइको घर, उतापट्टिको चाहिँ मेरो मामा घर। यस्तो छ, म हजुरलाई देखाउँदैछु है। बाटो यस्तो छ र आइहाल्यो आइहाल्यो आइहाल्यो। ल
ल यो चाहिँ मेरो मामा घर। मम्मी चाहिँ यहाँ मकै निफाइरहनु भएको रहेछ र हजुरबा चाहिँ काम गरिरहनु भएको रहेछ। हात देखेर कति खुसी हुनुभयो।
ओके
के रे ले ले ले।
र हजुरबा काम गरिरहनु भएको थियो र यता चाहिँ गोरुको गोठ र भनौँ न बजारतिर ट्र्याक्टरले जोत्छ बारी, तर गाउँतिर चाहिँ टोटल्ली गोरुले जोत्छ। र घिनौलाको बोटहरू पनि थियो, करेलाको बोटहरू थियो। यो चाहिँ टोटल्ली मेरो मामा घर, उतापट्टि हजुरबाको भाइको घर। एकदम रमाइलो थियो, एकदम सुन्दर देखिरहेको थियो। हेर्नुहोस् त, बारीभरि कोदो फुलेको छ, मास फुलेको छ, अनि विभिन्न प्रकारको घाँसहरू छ। 3-4वटा खसी पाल्नु भएको रहेछ होइन, एकदम रमाइलो देखिन्थ्यो। ल म गाउँमा आइसकेपछि चाहिँ, मेरो मामा घरमा आइसकेपछि चाहिँ यस्तो मजाको हावा चलेको छ, यहाँ रुखै रुख छ, खेतीपाती लगाएको छ, यति रमाइलो छ भन्ने म के कुरा गरौँ है। अनि ल अब बेलुका चाहिँ यसो खानु पऱ्यो नि त। तपाईँहरूलाई चाहिँ मेरो बारी भिजिट गराउँछु। यो चाहिँ पुरै अदुवाको बोटहरू हो, यो अदुवाको बोटहरू हो। अनि यो देख्न सकिन्छ, यो हजुरले के भन्नुहुन्छ, यसलाई भोक्से भन्छन् के अरे हाम्रोतिर। यहाँ भुइँकटरको बोटहरू छ, यो मस्याङको बोट भयो। अनि त्यसपछि यो बोडी, अनि यो आँपको बोट, यो मैले भर्खर अदुवा भने। अनि यो चाहिँ खुर्सानी, यस्तो खुर्सानी चितवनतिर अलिक पाउँदैन, बजारतिर पाउन अलिक गाह्रो हुन्छ यो खुर्सानी चाहिँ। अनि यो मेवाको बोट भयो। अनि त्यसपछि यो चाहिँ तरुलको बोट हो, यो चाहिँ जरा खाने हो यसको चाहिँ। यो भोक्से कस्तो लटरम्म फलेको छ, यो कसले खाने, मलाई चाहिँ अलिक मन पर्दैन। अनि त्यसपछि अर्को यो लिचीको बोट, यो चाहिँ लिचीको बोट भयो। यो मेवाको बोट हेर्नुहोस् कस्तो हाँगा फलेको है। अनि यो पहाडतिर त अब दाउरा काट्ने चलन छ, यो पुरै दाउरा हो। अब यहाँबाट चाहिँ दाउरा लगिन्छ। अनि त्यो चाहिँ आरू पोखरा भन्छ के अरे। म चाहिँ यहाँ घिरौँला टिप्न आएको। अब उहाँ रहेछ घिरौँला, म टिपेर देखाउँछु हजुरहरूलाई। बस्नुहोस् होला है त, म के के गर्छु सबै देखाउँछु। अनि ऊ त्यहाँ उखुको बोट पनि सबै लामो लामो पात भएको उखुको, र हेर्दै गर्नु होला है त। ल अब चाहिँ घिरौँला टिप्नको लागि चाहिँ चढेँ है त्यो रुखमा म। थोरै थोरै सपोर्ट लिँदै चढ्छु। रङ्गै रहेछ, ल मार्छु अब। यसले त डेन्जर टोक्छ नि फेरि, यस्तो दुख्छ 2-3 दिनसम्म। कहाँबाट आएछ? ल हेर्नुहोस् त, कस्तो मजाले फलेको छ, कस्तो मजाले फलेको छ सबै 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 सबै। ल ऊ त्यहाँ रहेछ घिरौँला। म चाहिँ घिरौँला लिएर आइसकेँ। अब घिरौँला टिप्छु। दुईवटा फलेर चाहिँ यहाँ रहेछ, यहाँ रहेछ, एउटा चाहिँ अलिक सानो रहेछ, यसलाई छोड्छु म। ल एउटा टिपेँ, अब एउटा बाँकी छ यो। ल घिरौँला टिपिसकेँ, अब म फुत्त झर्छु, त्यसपछि लगेर मासुसँग पकाएर। अरू त फलाएर रहेनछ, यसरी रुखमा चढेर टिप्नुपर्छ कि, पहाडतिर त यस्तो छ। मजाले फलाएको छ भोक्से। यसलाई चाहिँ ठाउँ अनुसार छुट्टै छुट्टै नाम भन्छ है। यो एकदम मिठो हुन्छ, बजारमा लगेर बेचिन्छ होइन। मैले दुईवटा घिरौँलो चाहिँ मैले भेटिसकेँ, अब लगेर अर्को उ त्यहाँ छ काट्ने, अनि काटेर मासुसँग पकाएर खाने। र हाम्रो चाहिँ भुइँकटर पनि फलेको रहेछ, ल हेर्नुहोस् त। अघि बजारमा किनेर ल्याइयो, अहिले यहाँ भुइँकटर फलेको छ। इस ल हेर्नुहोस् त कस्तो राम्रो भएको छ। Wow, what nice here. Wow, यो चाहिँ केराको बोट, यसमा दामी केरा फल्छ। खुर्सानीहरू लटरम्मै भएर पाकेको छ त्यहाँ यस्तो है। हजुर कोदो बारी हो है, हाम्रो गाउँमा सबै अहिले कोदोको सिजन छ। अनि रुखको घाँसहरू पनि लटरम्म छ। वा हो यहाँ हेर्नुहोस् त, यो केरा, त्यो केराको घरि काट्ने बेला भएछ। मैले भनेको थिएँ नि खतरा फल्छ भनेर, हेर्नुहोस् त। अघि बजारमा केरा किनेर ल्याएँ, केरा आफ्नै घरमा रहेछ। ल ठिकै छ, केही छैन। अब यसलाई पनि भोलि काट्छु मैले, काटेर गोबाउनु पर्छ। खुर्सानीहरू फलेको छ, हेर्नुहोस्। म सबै चिज देखाउँछु। यहाँभन्दा माथि चाहिँ कोदै कोदो छ जम्मै, अनि रुखको घाँसहरू यो जम्मै काटेर चाहिँ गाईबस्तुलाई दिइन्छ। पनि एउटा घिरौँलो छ यहाँ, यसलाई पनि म टिप्छु। ल तिनवटा भए त पुग्छ आजलाई।
र दिनभरिको थकान पश्चात खानासाना बनाइसकेर खाएर म ओछ्यानतिर सुत्न गएँ र बाँकी भिडियो चाहिँ भोलिको भ्लगमा हाल्नेछु। र हजुरहरूलाई कस्तो लाग्यो आजको भिडियो? यदि राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनु होला र नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरेर जानुहोला र नयाँ नयाँ भिडियोको लागि मसँगै रहनुहोला भन्दै बिदा गर्न चाहन्छु। Bye bye.